यति बेला राजा अथवा राज संस्था ल्याउने भनेर आन्दोलन भइरहेको छ हैन। अस्ति यहाँनिर जनउपस्थिति हेर्दाखेरि राजा अथवा राज संस्था आइहाल्छ कि जस्तो पनि देखियो हैन। अब के भन्नुहुन्छ, फेरि के नेपालमा पुनः राज संस्था आउने हो, तपाईँलाई यो लाग्छ?
अब यो चाहिँ अब मरेर गएको भन्छ नि, अब मरेर गएको च्यानबाट मान्छे बिउतेर आउँदैन भन्छ, त्यस्तै नै अब हो राज संस्था फर्किनु भनेको होइन। राजेन्द्र लेङदेन र चाहिँ यो ज्ञानेन्द्र शाही छ नि, एकदमै त्यो फ्याउरा है, तिनीहरूलाई म के भन्छु भने तिमीहरू राजा ल्याउने हो भनेदेखि तिमीहरूले त्यत्रो राम्रो राजा वीरेन्द्र, जनताको प्रेमी राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको राजदरबार हत्याकाण्डको छानबिन हुनुपर्छ भनेर सांसदमा भन्नुपर्छ र छानबिन गरेर देखाऊ होइन। त्यसमा माओवादीले साथ सपोर्ट दिन्छ होइन, छानबिन गरेर देखाऊ त, म राजावादी हुन्छु ल होइन, म राजावादी हुन्छु ल। आफ्नो दाइको चाहिँ हत्या गर्ने, वंशनाश गर्ने चाहिँ ऊ छानबिन गर्नु पर्दैन। त्यस्तो नालायकलाई चाहिँ आफ्नै दाइको चाहिँ के अरे वंशनाश गर्ने, आफ्नै भतिजोको चाहिँ हत्या गर्ने होइन, त्यस्तो राजालाई चाहिँ अब ल्याउँछु भन्ने यो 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 कुकुर कुत्ताहरू होइन यिनीहरू। अब त त्यो प्रमाण नष्ट हो। तर राजदरबार हत्याकाण्डको प्रत्यक्षदर्शी त थुप्रो छन् नि त। तपाईँ ज्ञानेन्द्र र पारस त प्रत्यक्षदर्शी हो नि त त्यहाँको होइन, कि उनीहरूले चाहिँ आफैले हत्या गरेको हो?
होइन, प्रत्यक्ष भन्दा उहाँहरू त त्यतिखेर पोखरामा थियो के अरे
त्यो त भन्ने मात्रै हो नि, यहाँ धादिङमा चाहिँ देखिएको भनेर चाहिँ गरिएको होइन ज्ञानेन्द्रलाई होइन, त्यो भन्ने मात्रै गरेको। यहीँबाट चाहिँ त्यो रात ज्ञानेन्द्र पनि त्यहीँ नै यहीँनिर थियो होइन, त्यो भन्नेको एउटा चाहिँ कथा रचिएर गरिएको मात्रै हो, केही पनि होइन।
होइन। राजावादीहरूले त माओवादीलाई आतङ्ककारीको संज्ञा दिन्छ आज पनि होइन, चाहिँ हत्यारा भन्छन् होइन।
माओवादीले के अरे राजावादीले मात्रै होइन, यो भन्ने चाहिँ अब काङ्ग्रेसले पनि भन्छ, एमाले पनि भन्छ, 17,000को चाहिँ हत्यारा भन्छ नि होइन। तर म के भन्छु भने राजावादीहरूलाई पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि मान्छेको हत्या गरेको थिएन, नगरिकन गरे हो, कति मान्छे मारे होइन, त्यो तिनीहरूले त्यसको गर्नुपर्छ पर्दैन। राजा महेन्द्रले चाहिँ धनकुटामा चाहिँ कति मान्छे मारे, धनकुटाको छिन्ताङ खुकुर छिन्ताङमा कति मान्छे मारे, सुत्केरी महिलालाई मारेको छ होइन।
खोको चिन्तामा 19 जना मरेको थियो, 19 जना
होइन त 29 जना हो, कहाँ 19 जना भन्नुहुन्छ, 29 जना हो। शालिगै त्यहाँ बनाएको छ, 29 जनाको छ शालिगै लैने बनाएको छ त्यहाँ होइन। अब त्यसरी चाहिँ मारिएको थियो। अब फेरि अब त्यही वीरेन्द्रको के अरे झापा विद्रोहमा चाहिँ अब के सुखानी जङ्गलमा लगेर चाहिँ जेलमा भएको मान्छेलाई निकालेर लगेर चाहिँ मारेको राजाले नै होइन होइन, इलामको सुखानी जङ्गलमा लगेर मारेको होइन।
इलामको सुखानीमा।
अब यस्तो यस्तो चाहिँ राजाले गरेको छ। साथ दिने चाहिँ सक्ने चाहिँ केपी ओली हो भनेर गएको हो नि त होइन। गरे विभिन्न गरे, तर त्यहाँभित्रकै त्यहाँ एमाले भित्रकै अरू नेताहरूले चाहिँ दुर्गा प्रसादलाई खासै उ गरेन, नगरे रुचाएन।
रुचाएन।
नरुचाएपछि फेरि ऊ चाहिँ अब कता त भन्दाखेरि अब राजाको चाहिँ अब गुणगान गाउन थालेपछि बच्न सकिन्छ भनेर चाहिँ अब फेरि उता लागेको छ होइन। अहिले अब एकजनाले चाहिँ त्यो टिकटकमा देखेको थिएँ मैले, दुर्गा प्रसाईले यदि केपी ओलीले तेरो चाहिँ ब्याङ्कको चाहिँ ऋण मिना गरिदिन्छु, आइज के एमालेमा आइज भनेर भन्यो भने माथि त्यो पार्टीको चाहिँ झन्डा सन्डा फालेर छोडेर चाहिँ अब केपी ओलीको गुणगान गाउन थालेन्छ भने थुक्क भनेर मलाई भन्नु भनेर भनेको थियो कि यो दुर्गा प्रसाई त्यही हो।
यति बेला राजा अथवा राज संस्था ल्याउने भनेर आन्दोलन भइरहेको छ हैन। अस्ति यहाँनिर जनउपस्थिति हेर्दाखेरि राजा अथवा राज संस्था आइहाल्छ कि जस्तो पनि देखियो हैन। अब के भन्नुहुन्छ, फेरि के नेपालमा पुनः राज संस्था आउने हो, तपाईँलाई यो लाग्छ?
अब यो चाहिँ अब मरेर गएको भन्छ नि, अब मरेर गएको च्यानबाट मान्छे बिउतेर आउँदैन भन्छ, त्यस्तै नै अब हो राज संस्था फर्किनु भनेको होइन। किनभने अब राज संस्था राजा ल्याउँदाखेरि कसलाई ल्याउने होइन। अब त्यही ज्ञानेन्द्र, त्यही पारस होइन, अरू त कसलाई ल्याउने त? अनि अरू हो भनेदेखि ठिकै छ।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहले नै तादरता देखेको पाइयो त। नवराज सुवेदीको संयोजकत्वमा एउटा समिति नै गठन गरेको देखियो।
अब यस्तो यो चाहिँ एकदम राज संस्थाको विषयमा म एकदमै गम्भीर कुराहरू गर्दैछु होइन। तपाईँको राजा ल्याउनुपर्छ भनेर चाहिँ उफ्रिनेहरूले है लाई म के भन्छु भने, र राजेन्द्र लेङदेन र चाहिँ यो ज्ञानेन्द्र शाही छ नि एकदमै त्यो फ्याउरा है, तिनीहरूलाई म के भन्छु भने, तिमीहरू राजा ल्याउने हो भनेदेखि तिमीहरूले त्यत्रो राम्रो राजा वीरेन्द्र, जनताको प्रेमी राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको राजदरबार हत्याकाण्डको छानबिन हुनुपर्छ भनेर सांसदमा भन्नुपर्छ र छानबिन गरेर देखाऊ होइन। त्यसमा माओवादीले साथ सपोर्ट दिन्छ होइन, छानबिन गरेर देखाऊ त, म राजावादी हुन्छु ल होइन, म राजावादी हुन्छु ल। सक्छ यिनीहरूले?
होइन, त्यो त तपाईँको जहाँ चाहिँ देशी विदेशी शक्तिहरू लागेको हुन्छ त्यहाँ चाहिँ अलिकति छानबिन गरेर गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, समस्या हुन्छ भन्ने कुरोमा आएको थियो क्या।
स्वयं के अरे पारस र ज्ञानेन्द्रको हात छ त कसरी चाहिँ गर्छ तपाईँको होइन? यदि हात नभएदेखि तपाईँको चाहिँ के अरे ज्ञानेन्द्रले त शेरबहादुर देउवाको चाहिँ शासन सत्ता खोसेपछि त आफै राजा आफै प्रधानमन्त्री भएर चलाएको हो नि त देश, हो कि होइन भन्नुहोस् त है। त्यो बेलामा भनेर त्यो बेलामा चाहिँ आफ्नो दाइको चाहिँ हत्या गर्ने, वंशनाश गर्ने चाहिँ ऊ छानबिन गर्नु पर्दैन।
असक्षम प्रधानमन्त्री भनेको थियो।
त्यस्तो नालायकलाई चाहिँ आफ्नै दाइको चाहिँ के अरे वंशनाश गर्ने, आफ्नै भतिजोको चाहिँ हत्या गर्ने होइन, त्यस्तो राजालाई चाहिँ अब ल्याउँछु भन्ने यो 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 कुकुर कुत्ताहरू होइन यिनीहरू होइन, दुर्गा प्रसाईहरू।
होइन, कतिपय कुराहरू बाहिर आउँदैनन्, जसरी वीरेन्द्रको वंशनाशको चाहिँ नि अहिले बाहिर आएन, कसले गर्यो के गर्यो भन्दाखेरि गर्भमै छ, अहिले पनि गर्भको रहस्यमै छ। र सुन्नु न, अब तपाईँको जस्तै मदन भण्डारीको पनि त्यस्तै छ नि तपाईँको होइन।
तपाईँको गर्भमा किन राख्नु पर्यो? होइन होइन, यो क्लियर गरौँ।
मदन भण्डारीको जीवनसङ्गिनी, मदन भण्डारीको जीवनसङ्गिनी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि उहाँ देशकै सर्वोच्च पदमा पुग्नुभयो। यद्यपि उहाँको आफ्नै श्रीमानको हत्यारा पत्ता लगाउन सकेन भन्ने कुरो पनि गुनासो आइराखेको छ। यो यस्तो हुँदो रहेछ नि त काहीँ काहीँ।
अब हेर्नुहोस् है के छ भने त्यसमा अब के अरे विद्यादेवी भण्डारी दुईचोटि राष्ट्रपति भए, केपी ओली पनि प्रधानमन्त्री भए है।
हजुर।
अब त्यो बेलामा केपी ओली एमालेको चाहिँ पार्टी अध्यक्ष, प्रधानमन्त्री, उता मदन भण्डारीको श्रीमती राष्ट्रपति। अब त्यो बेलामा भन्दा अरू बेलामा शक्ति कति चाहिँ हुन्छ भन्नु त हुन्छ? त्यो बेलामा त छानबिन गरेन यिनीहरूले होइन। छानबिन किन गरेन? यदि केपी ओलीको संलग्नता नभएको भएदेखि छानबिन हुँदैन, छानबिन गर्छ नि त होइन। तर अझ मदन भण्डारीको त अब एउटा चाहिँ प्रत्यक्षदर्शी भनेको अमर लामा थियो होइन, त्यो सकियो होइन, सकियो नि। अब त त्यो प्रमाण नष्ट हो। तर राजदरबार हत्याकाण्डको प्रत्यक्षदर्शी त थुप्रो छन् नि त। तपाईँ ज्ञानेन्द्र र पारस त प्रत्यक्षदर्शी हो नि त त्यहाँको होइन, कि उनीहरूले चाहिँ आफैले हत्या गरेको हो?
होइन, प्रत्यक्षदर्शी भन्दा उहाँहरू त त्यतिखेर पोखरामा थियो के अरे?
त्यो त भन्ने मात्रै हो नि, यहाँ धादिङमा चाहिँ देखिएको भनेर चाहिँ गरिएको होइन ज्ञानेन्द्रलाई होइन, त्यो भन्ने मात्रै गरेको। यहीँबाट चाहिँ त्यो रात ज्ञानेन्द्र पनि त्यहीँ नै यहीँनिर थियो होइन। त्यो भन्नेको एउटा चाहिँ कथा रचिएर गरिएको मात्रै हो, केही पनि होइन।
ए
त्यही भट्टटटट भने जस्तो होइन भनेर कथा रचेर गरियो नि तारानाथ र रावण, त्यस्तो मात्रै हो होइन।
त्यस्तो मात्रै हो। तर नि सर नि राजावादीहरूले जसरी आज राजावादीको आन्दोलन भइरहेको छ, राजावादीहरूले त माओवादीलाई आतङ्ककारी हो, 70,000को चाहिँ नि यसो गर्यो उसो गर्यो भन्छ नि त।
सुन्नुहोस् है, होइन सुन्नु न, फेरि यो यसको क्लियर गरौँ न सर है। यो के भनेदेखि तपाईँको प्रत्यक्षदर्शी हो पारस, लो ज्ञानेन्द्र उता थियो अरे, पारस प्रत्यक्षदर्शी छैन होइन, त्यहीँनिर छ भनेको छ नि त। पारस त प्रत्यक्षदर्शी थियो छ।
दिपेन्द्रको चाहिँ वीरेन्द्रको चाहिँ एडिसी छ, ऐश्वर्याको एडिसी छ, जिउँदैछ, दिपेन्द्रको एडिसी जिउँदैछ होइन, अहिले पनि जिउँदैछन् तिनीहरू होइन। त्यो बेलाको चाहिँ राजदरबार वरिपरि बस्ने सेनाहरू जिउँदैछन् नि त होइन, अहिले चाहिँ प्रधान सेनापतिहरू जिउँदैछन् नि त होइन। 5-6 हजार चाहिँ सेना चाहिँ ले घेरेर राखिएको चाहिँ त्यो दरबारभित्र चाहिँ त्यसरी चाहिँ गोली चाहिँ हानेर चाहिँ मारिन्छ त्यो के अरे राजालाई होइन। अब त्यो त्यहाँको सिस्टम यस्तो छ कि यदि एउटा मात्रै गोली त्यो भित्र पड्किएको आवाज आयो भनेदेखि आर्मीले अटोमेटिक चारैवटा ढोका चाहिँ बन्द गर्ने चाहिँ सिस्टम छ त्यहाँ होइन। र त्यहाँ किन पड्क्यो, कसरी पड्क्यो भनेर छानबिन गरेर पत्ता लगाएपछि मात्रै खोल्ने सिस्टम छ। त्यत्रो गोली पड्किँदाखेरि के हेऱ्यो त्यो आर्मीले होइन तपाईँको। र अहिले तपाईँको चाहिँ त्यो बेलाको चाहिँ अब प्रधान सेनापति होइन चाहिँ अब अरू अब जस्तै राजेन्द्र छेत्री होइन, चाहिँ अब यो चाहिँ के अरे रुकमाङ्गत कटवालहरू होइन, अनि चाहिँ अब यिनीहरूले चाहिँ त्यो तिनीहरूलाई सबैलाई चाहिँ यहाँनिर चाहिँ राखेर चाहिँ पक्रेर कोर्रा हानेर गऱ्यो भने बताउँदैन, बताउँछ नि।
ठिक छ, मैले अघिको प्रश्नमा आएँ होइन, राजावादीहरूले त माओवादीलाई आतङ्ककारीको संज्ञा दिन्छ आज पनि होइन, चाहिँ हत्यारा भन्छन् होइन।
माओवादीले के अरे राजावादीले मात्रै होइन, यो भन्ने चाहिँ अब काङ्ग्रेसले पनि भन्छ, एमाले पनि भन्छ, 17,000को चाहिँ हत्यारा भन्छ नि होइन। तर म के भन्छु भने राजावादीहरूलाई पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि मान्छेको हत्या गरेको थिएन, नगरिकन गरे हो, कति मान्छे मारे होइन, त्यो तिनीहरूले त्यसको गर्नुपर्छ पर्दैन। राजा महेन्द्रले चाहिँ धनकुटामा चाहिँ कति मान्छे मारे, धनकुटाको छिन्ताङ खुकुन छिन्ताङमा कति मान्छे मारे, सुत्केरी महिलालाई मारेको छ होइन।
खोको चिन्तामा 19 जना मरेको थियो, 19 जना
होइन त 29 जना हो, कहाँ 19 जना भन्नुहुन्छ, 29 जना हो। शालिगै त्यहाँ बनाएको छ, 29 जनाको छ शालिगै लैने बनाएको छ त्यहाँ होइन। अब त्यसरी चाहिँ मारिएको थियो। अब फेरि अब त्यही वीरेन्द्रको के अरे झापा विद्रोहमा चाहिँ अब के सुखानी जङ्गलमा लगेर चाहिँ जेलमा भएको मान्छेलाई निकालेर लगेर चाहिँ मारेको राजाले नै होइन होइन, इलामको सुखानी जङ्गलमा लगेर मारेको होइन।
इलामको सुखानीमा।
अब यस्तो यस्तो चाहिँ राजाहरूले गरेको छ होइन, राजाहरूको विरुद्धमा। तर अहिले के राष्ट्रपतिको विरुद्धमा बोल्दाखेरि, प्रधानमन्त्रीको विरुद्धमा बोल्दाखेरि मान्छेले यसरी मारिएको छ, मारेको
होइन, त्यति बेला त तपाईँको रामप्रसाद राई, रत्नबान्ताहरू पनि त्यस्तै परेका थिए।
रामप्रसाद रत्नकुमार बान्त चाहिँ हो होइन, मारिएको हो, गोली हानेर उसलाई चाहिँ मारिएको हो।
रामप्रसाद राई पनि आजसम्म थाहा छैन नि त।
रामप्रसाद राईलाई चाहिँ पछाडिबाट अब यो चाहिँ बिपीहरूकै षड्यन्त्र हो होइन, केआई सिंहलाई चाहिँ मतियार बनाएर तिमीलाई चाहिँ प्रधानमन्त्री बनाइदिन्छु भनेर होइन, रामप्रसाद राईलाई चाहिँ अब केआई सिंह र उनीहरूको त रामप्रसाद राईको त एउटै एजेन्डा थियो, लड्ने त यिनीहरू हुन्, केआई सिंहहरू डिबी याक्थुम्बा रामप्रसाद राईहरू लड्या हुन्, बिपीहरू त अब इन्डियामा बसेर चाहिँ नेता भएर चाहिँ बसिरहेका थिए होइन, पछिबाट चाहिँ कब्जा गर्दै चाहिँ आएको हुन्, यहाँनिर चाहिँ लडाइँ गरेर जित्ने त उनीहरू नि होइन। अनि पछाडिबाट चाहिँ त्रिपक्षीय चाहिँ वार्ता गरे राणा, राजा र चाहिँ उसले चाहिँ काङ्ग्रेसले चाहिँ मिलेर सरकार गठन गर्ने भनेर चाहिँ भनिसकेपछि यसको विरुद्धमा केआई सिंह पनि लड्यो, रामप्रसाद राई पनि लड्यो होइन। अनि दुइटैलाई चाहिँ जेल हालियो होइन, बिपीहरूले जेल हाले। जेल हालिसकेपछि अनि पछाडि चाहिँ नारायणमणि थुलुङको टोकरीले चाहिँ उसको कमान्डको सेनाहरूले चाहिँ गएर केआई सिंहलाई निकाल्यो पहिले होइन, कब्जा गरेर निकाल्यो। त्यसपछि रामप्रसाद राईलाई निकाल्यो राति, निकालिसकेपछि अनि त्यहाँदेखिको चाहिँ सिंहदरबार कब्जा गरे उनीहरूले होइन, भन्छ नि 24 घन्टा चाहिँ यसरी चाहिँ कब्जा गरेको भनेर भन्छ नि होइन, हो त्यो गरियो। त्यो हुनाले एउटै एजेन्डा हुनाले के गरियो भन्दाखेरि रामप्रसाद राईलाई चाहिँ पछाडिबाट फेरि चाहिँ अब
षड्यन्त्र गरेर
उसलाई चाहिँ के अरे चिनका के अरे उसलाई चाहिँ यो डिबी चिनकारी श्रेष्ठलाई चाहिँ ऊ बनाएर गरियो, के अरे प्रधान सेनापति बनाएर चाहिँ फेरि डिबी याक्थुमलाई बनाएर फेरि कब्जामा लिए यिनीहरूलाई चाहिँ फेरि लखेटिए होइन। लखेटिसके पछाडि फेरि पछाडिबाट ठ्याक्कै यो चाहिँ केआई सिंहसँग चाहिँ बिपीहरूले कुरा गरेर ल तिमीहरू चाहिँ चाइनातिर जाने भ्रमणमा भनेर चाहिँ बाटोमा चाहिँ विष खुवाएर मार्ने भनेर लगेर विष खुवाएर मारे रामप्रसाद राईलाई होइन। र पछाडिबाट केआई सिंह फर्केर आउँदाखेरि यहाँबाट घोडा पठाएर बिच बाटोसम्ममा घोडामा गएर केआई सिंहलाई ल्याए र चाहिँ तपाईँको 11 सालमा बनाए, प्रधानमन्त्री बनाए केआई सिंहलाई। हेर्नुहोस् है, तँलाई प्रधानमन्त्री बनाउँछु, यसलाई चाहिँ मार सिधा।
त्यस्तो भयो। जस्तै म अलिकति वर्तमानतिर आउनु चाहेँ। अहिले अघि तपाईँको राजेन्द्र लिङ्गदेन र तपाईँको ज्ञानेन्द्र शाहीको कुरा आयो, तर अहिले राजाले राजेन्द्र लिङ्गदेन नेतृत्वको समूहलाई पनि पत्याएन, पार्टीलाई पनि पत्याएन, कमल थापाको पार्टीलाई पनि पत्याएन। त्यसकै बावजुद तपाईँको नवराज सुवेदीको संयोजकत्व, जो पूर्व पञ्च पनि हुनुहुन्थ्यो, पञ्चे पनि हुनुहुन्थ्यो, राष्ट्रिय पञ्चायतका अध्यक्ष बन्नुभएको थियो नवराज सुवेदी, उहाँको संयोजकत्वमा गठन गरेको छ। फेरि उता तपाईँको दुर्गा प्रसाईको आन्दोलन चर्किएको छ। अहिले त तपाईँको राजेन्द्र लिङ्गदेन, कमल थापा, नवराज सुवेदीहरूको भन्दा दुर्गा प्रसाईको आन्दोलन चाहिँ चर्को छ नि। केही गर्छ भने दुर्गा प्रसाईको आन्दोलनले केही गर्छ भनिरहेछन् क्या।
राजावादीहरूले 25वटा पार्टी खोलेका छन्, किनभने धेरैवटा पार्टी हो भने सङ्गठनमा चाहिँ आबद्ध गर्न सकिन्छ, धेरैलाई चाहिँ समेट्न सकिन्छ, कार्य के अरे नेताहरू बनाउन सकिन्छ र हामी चाहिँ धेरै हुन्छौँ भनेर 25वटा पार्टी राजावादीहरूले होइन।
त्यसो त माओवादीको पनि धेरै छ नि।
त्यो त यस्तो हो नि, माओवादीहरू चाहिँ अब माओवादी भने तापनि होइन फुटेर गएपछि उनीहरूले समर्थन गर्दैनन्, किनभने विप्लवहरूले वैद्यहरूले पहिले एमालेलाई भोट हालेको आफ्नो पार्टीको निर्णयलाई नै चाहिँ अब गरेर चाहिँ दोस्रो संविधान सभा एमालेलाई भोट हाले हो नि त होइन, सहयोग गर्दैनन्। तर यी राजावादीहरू चाहिँ फेरि राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेदेखि चाहिँ एक हुने हो कि उनीहरूको उद्देश्य त एउटा हो नि त होइन। कमल चाहे कमल थापाको होस् होइन, चाहे राजेन्द्र लिङ्गदेन अथवा चाहे चाहिँ दुर्गा प्रसाई भनौँ, अरू विभिन्न हुन् होइन, एउटै हो उद्देश्य भनेको। र यिनीहरूले चाहिँ के भने एउटै पार्टी भयो भनेदेखि त्यो पार्टीमा चाहिँ धेरै अटाउन सक्दैन नेता कार्यकर्ताहरू, र धेरैवटा पार्टी बनाउने अनि धेरै चाहिँ मान्छेहरूलाई नेता कार्यकर्ता बनाएर ठुलो पार्टी बनाउने, पछिबाट चाहिँ अनि त्यहाँदेखिको ठ्याक्कै एउटा भएर राजा ल्याउने भन्ने षड्यन्त्रमा हो होइन। एउटा दुर्गा प्रसाई त अब तपाईँको पहिले काङ्ग्रेसमा थिए होइन, त्यस पछाडि माओवादी भए, माओवादी शक्तिमा हुँदा माओवादी भए होइन, र माओवादीको चाहिँ अब गुणगान गाएर गर्दाखेरि चाहिँ केही म चाहिँ अब बच्न सक्छु, म चाहिँ अब यत्रो चाहिँ अब मैले ऋण ल्याएको छु होइन, त्यो चाहिँ अब कसरी तिर्ने भनेर चाहिँ अब बच्न सक्छु भनेर गरेँ। तर अब विशेष चाहिँ अब प्रचण्डले चाहिँ त्यस्तो फ्रड काम गर्नेहरूलाई साथ नदिने भएपछि फेरि केपी ओलीतिर लागे होइन, केपी ओलीको त्यति गुणगान गाउँदै गयो, तर त्यहाँनिर चाहिँ होइन
होइन, त्यो त तपाईँको नेकपा हुँदाखेरि दुर्गा प्रसाई उतै रहे, माओवादी केन्द्र र एमाले
रहे होइन। जे होस् अब
पार्टी एक हुँदाखेरि फेरि छुट्यो,
प्रचण्डभन्दा चाहिँ अलिकति साथ दिने चाहिँ सक्ने चाहिँ केपी ओली हो भनेर गएको हो नि त होइन। गरे विभिन्न गरे, तर त्यहाँभित्रकै त्यहाँ एमाले भित्रकै अरू नेताहरूले चाहिँ दुर्गा प्रसाईलाई खासै उ गरेन, नगरे, रुचाएन।
रुचाएन।
नरुचाएपछि फेरि ऊ चाहिँ अब कता त भन्दाखेरि अब राजाको चाहिँ अब गुणगान गाउन थालेपछि बच्न सकिन्छ भनेर चाहिँ अब फेरि उता लागेको छ होइन। अहिले अब एकजनाले चाहिँ त्यो टिकटकमा देखेको थिएँ मैले, दुर्गा प्रसाईले यदि केपी ओलीले तेरो चाहिँ ब्याङ्कको चाहिँ ऋण मिना गरिदिन्छु, आइज के एमालेमा आइज भनेर भन्यो भने नाथ्यो त्यो पार्टीको चाहिँ झन्डा सन्डा फालेर छोडेर चाहिँ अब केपी ओलीको गुणगान गाउन थालेन्छ भने थुक्क भनेर मलाई भन्नु भनेर भनेको थियो कि यो दुर्गा प्रसाई त्यही हो ट्याक्कै। खालि उसलाई केले पोलेको छ भन्दाखेरि त्यो अवसरवादी र चाहिँ ब्याङ्कको त्यो लोनले चाहिँ पोलेको छ क्या उसलाई, कसरी चाहिँ अब यो लोन चाहिँ नतिर्ने होइन।
अवसरवादी
अनि कसरी
होइन, हुन त ब्याङ्कहरूले पनि गल्ती त गल्ती गर्छ नि होइन र। तपाईँको सुरुमा तपाईँ हामी जसले ऋण लिँदा पनि 12-13% भनेर ब्याज गर्छ, 13% हुँदाखेरि पछिबाट त बढाउँदै 15, 16, 17 वर्ष बढाउँदै गएको हुन्छ भनेर भन्छन्। त्यो हुन्छ पनि क्यारे,
गल्ती त अब नगर्ने भएदेखि रवि लामिछाने गोर्खा मिडियामा त्यत्रो त्यत्रो पैसा किन चाहिँ अब त्यो सहकारीहरूले चाहिँ दिने त होइन?
जता पनि गरिब नै पिल्छिने होइन। डुब्छ।
गल्ती गर्छ नि त होइन, गरेर नि त डुब्छ त, ब्याङ्क डुब्ने, सहकारीहरू डुब्ने कारणै त्यो अब गल्ती गरेर नि त डुब्छ त होइन। एउटा चाहिँ बिना धितो चाहिँ अब नियम विपरीत किन दिने त्यत्रो त्यत्रो पैसा होइन? त्यसरी चाहिँ ब्याङ्कहरू डुब्ने कारण त्यो हो।
भनेपछि अब राजा आउँदैन, राज संस्था फर्किँदैन, यो कन्क्लुजन है। अब
कहिले पनि तपाईँ कहिले पनि यो दिवा सपना हो, किनभने सुन्नुहोस् है, जति ज्ञानेन्द्र चम्किन्छ नि उसको कर्तुतहरू त्यति बाहिर आउँछ क्या सर।
यो दिवा सपना हो, तर फर्क्यो भने के होला फेरि?
नत्र भनेदेखि अस्तिसम्म राजदरबार हत्याकाण्डको त्यत्रो ठुलो चर्चा थिएन नि त, अहिले त सिधै चाहिँ अब भन्न थाल्यो नि त होइन। हत्यारा दाईको चाहिँ हत्यारा भनेर चाहिँ सबैले चाहिँ भन्दा त अब जनताले सबैले चाहिँ हो भनेको छ नि त होइन। यदि होइन भनेदेखि किन कारवाही गरेन भन्नु त भन्छ नि त होइन।
अनि त्यो पनि त आरोप हो
आरोप होइन नि सर, यो त उस पुष्टि छ नि त तपाईँको चाहिँ।
होइन? पुष्टि भए कारबाही गरे भइगयो नि।
होइन होइन, ऊ त प्रत्यक्षदर्शी त हो होइन हो। र चाहिँ उसले किन आफै राजा आफै प्रधानमन्त्री हुँदाखेरि किन चाहिँ कारवाही गरेन होइन, छानबिन गरेन होइन। र राजावादीहरूले अर्को के ठुलो प्रमाण के छ भने राजावादीहरूले दुर्गा प्रसाई भन्नु र म अघि पनि भने, यिनीहरूले किन चाहिँ राजदरबार हत्याकाण्डको छानबिन हुनुपर्छ भन्दैन त? यिनीहरूलाई राम्ररी थाहा छ नि, ज्ञानेन्द्र शाहीले त बकाइदा भनेको छ नि त, राजदरबार हत्याकाण्डमा ज्ञानेन्द्र दोषी भए भनेर त भनेको छ त।
कसले?
ज्ञानेन्द्र शाहीले पहिलेको भिडियोमा बोलेको छैन।
होइन, उसलाई पनि के थाहा बिचरा, केटाकेटी नै भन्छन् त्यसले।
यस्तो छ होइन। र यो राजावादीहरू कहिले पनि सफल हुँदैन,
अब अन्तिममा यदि कथन कदाचित राजसत्ता फर्किहाल्यो भने के होला?
केही पनि हुँदैन, फर्किँदैन पनि, फर्किँदा पनि फर्किँदैन।
अब यी गणतन्त्रवादी नेता सबै जेलमा जालान्।
तपाईँको राजावादीको भोट कति छ भनौँ न, त्यहीबाट विचार गर्नु न।
होइन, भोट त बढ्दैछ। जति पनि आज गणतन्त्रका नेताहरूले गल्ती गरे होइन, जसरी धेरै फल्ट छ यहाँनिर। अहिले तपाईँ होइन, अघि सुन्नु न, अघि पनि कुरा गर्नु तपाईँले, पार्टीका कार्यकर्ता भइसके पछाडि प्रहरी कुट्छ, प्रहरीलाई नै कारबाही चाहिने, पार्टीका कार्यकर्ताले बलात्कार गर्छ, बलात्कृत हुने नै कारबाहीमा पर्ने होइन, कुलमान घिसिङ जस्तालाई हटाइने, हर्क साम्पाङ बालेन शाह जस्तालाई नपत्याउने, शक्ति नै नमान्ने, यो चाहिँ तपाईँको गणतन्त्रका नेताहरूले गल्ती गरेको कारणले राजावादीहरूको दिनदिनै जनमत बढ्दैछ, जनसमर्थन बढ्दैछ भन्छन् क्या।
चम्क्यो भने अर्को खुलासा है सर, यस्तो हजुर होइन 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 होइन, ज्ञानेन्द्रको कर्तुतहरू देख्दै जाँदैछ होइन, जनताले गर्दैनन्।
यसरी नै जनमत बढ्दै जाने भने राजा आउनु के फेर?
अर्को कुरो के भने हो, अहिलेको सरकारले जुन गतिविधि गरिरहेको छ त्यसले जनता फ्रस्ट्रेट चाहिँ भएको छ होइन, अलिकति चाहिँ भएको छ। र अनि के अरे राजा पो ठिक हो कि भन्ने, तर पनि तपाईँको के छ भने त्यसको साथसाथै ज्ञानेन्द्रकोले गरेको, राजाहरूले गरेको चाहिँ ठुलो गल्तीहरू पनि बाहिर निस्किँदैछ कि होइन। तपाईँको ज्ञानेन्द्र शाही के अरे ज्ञानेन्द्र चाहिँ कहिलेबाट कराउन थाल्यो? जब इन्डिया गयो होइन, इन्डिया गएर आएपछि चाहिँ बोल्न थालेको होइन। दुर्गा प्रसाई इन्डिया गएपछि नै उसले चाहिँ के अरे इन्डियालाई नेपाललाई इन्डियामा मिसाउँदाखेरि फरक पर्दैन, कम्तीमा चाहिँ सस्तोमा गाडी चढ्न पाउँछ भनेको होइन होइन।
मोटरसाइकल त
इन्डियासम्म गएर त्यहाँ भेटेपछि होइन नै म चाहिँ लुकाएर बोल्न जान्दिनँ, म डराउँदा डराउँदिनँ भने होइन।
होइन, त्यो त योगी आदित्यनाथसँग साटगाँठै छ भनेर धेरै अनुमान गर्छन् त, शङ्का गर्छन्।
तपाईँको त्यो मात्रै होइन, दुर्गा प्रसाईले के पनि भनेको छ भनेदेखि प्रचण्ड अथवा केपी ओली अथवा शेरबहादुर देउवा भनौँ न है, तिमीहरूले जुन मान्छेसँग तिमीहरूको शक्ति केन्द्र ऊ छ, साँठगाँठ छ, त्योभन्दा तिमीहरूको भन्दा मेरो चाहिँ ठुलो साँठगाँठ छ भनेर भनेको छ नि दुर्गा प्रसाईले होइन।
साटगाँठ छ कसले? ए
र अर्को कुरा ज्ञानेन्द्र शाह चाहिँ त्यहाँ इन्डियामा गएपछि कराउन थाल्यो। किन कराउन थाल्यो भन्दाखेरि तपाईँको चाहिँ त्यहाँको चाहिँ इन्डियाको चाहिँ आरएसएस भन्ने संस्था छ। त्यो संस्था भनेको के हो भने, त्यस संस्थाको उद्देश्य भनेको के हो भन्दाखेरि इन्डियालाई कसरी विस्तार गर्न सकिन्छ भन्ने उद्देश्य हो। त्यो संस्थाको चाहिँ सदस्य बनेर आएको छ भन्ने कुरा सुनिन्छ।
होइन, तपाईँको यहाँ चाहिँ इन्डियाको योजना त के पनि छ अरे भन्छन् भने अब नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने, राज संस्था ल्याएर नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने, हिन्दू राष्ट्र घोषणा गरिसके पछाडि नेपाललाई पनि अखण्ड भारतमा जोड्ने यो योजना छ भन्छन् क्या।
त्यो र तत्कालमै चाहिँ चाँडो सबैभन्दा त्यो पनि हो होइन, त्यही नै उद्देश्य त हो होइन। तर अर्को पनि मैले सुनेको चाहिँ के भनेदेखि यो आरएसएस संस्थासँग अहिलेको ज्ञानेन्द्रको सहमति चाहिँ यो जङ्गबहादुरले जुन फिर्ता लिएको 5वटा जिल्ला छ नि, पछाडिबाट फिर्ता लिएको चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, यो चाहिँ दिने भन्ने सहमति भएको छ अरे आरएसएस भन्ने संस्थासँग र इन्डियाले चाहिँ सहयोग गर्ने राजालाई। र नै हिजो अस्ति चाहिँ अब त्यो आदित्यनाथको चाहिँ अब फोटो राखियो होइन, उनीहरूको चाहिँ अब आन्दोलनमा होइन, ज्ञानेन्द्र शाहको यतापट्टि चाहिँ आदित्यनाथको होइन राखियो गरियो होइन। र अब नेपाली जनताले यस्तो चाहिँ राष्ट्रघातीलाई होइन चाहिँ अब साथ दिन्छन् भने त अब के भन्ने त होइन। र तर अबको नेपाली जनताहरू त्यस्तो चाहिँ मूर्ख पटमूर्ख चाहिँ छ जस्तो मलाई लाग्दैन त्यति साह्रो चाहिँ होइन। पहिले पो सामाजिक सञ्जाल थिएन होइन, फेसबुकहरू मोबाइलहरू थिएन र चाहिँ अब मिडियाले जे जे भन्यो त्यही त्यही हुन्थ्यो त होइन।
अहिले त प्रत्येक व्यक्ति मिडिया,
प्रत्येक व्यक्ति मिडिया छ होइन, र अबको सम्भव छैन होइन।
त्यो सम्भव छैन। हस्, thank you sir यहाँलाई।
हजुर, धन्यवाद।